ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 28 गते शुक्ल पक्ष अष्टमी तिथि पूरा रहन्छ। अगस्त महिनाको 12 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 12 बजेर 6बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल हुन्छ 1 बजेर 8बाट 2 बजेर 55 मिनटसम्म। आजको सिद्धि योग केही शुभ काम गर्ने हुँदाखेरि 9 बजेर 9 मिनटबाट 10 बजेर 55 मिनटमा गरेको काम हजुरको राम्रो शुभ हुन्छ। आजको अशुभ समय राहुकाल 7 बजेर 42बाट 9 बजेर 18 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम पनि होस् या शुभ केही कर्म होस् नगर्दा चाहिँ हजुरहरूलाई केही राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा चाहिँ हजुरको आज शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरको मन यस्तो हुन्छ कि चञ्चल भाव भइरहन्छ। कता जाउँ, के गरौँ, कसो गरौँ, त्यस्ता खालको मनोभाव आज हजुरको आइरहन्छ। हजुरको लग्नमा चन्द्रमाको पूर्ण दृष्टि बनिरहेको छ। त्यसले गर्दा हजुरको मनमा नयाँ नयाँ विचार, नयाँ नयाँ भाव आइरहन्छ। आज कोही नयाँ कार्य गर्नका लागि सुरु पनि हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। कोही नयाँ व्यापार सुरु गर्नका लागि आजको दिन हजुरको राम्रो दिन, शुभ दिन बनेर आएको छ। जीवनसाथीको पनि राम्रो सहयोग प्राप्त हुन्छ आज हजुरलाई। आज हजुरको साना बचपनको हजुरको कोही मनको कुरा खेलाइरहन्छ मनमा, त्यस्ता खालको भाव हजुरलाई आइरहन्छ। आजको दिनमा हजुरको कोही सन्तानको तर्फबाट कहीँबाट पनि अलिकति राम्रो समाचार पक्का पनि आउला र मनमा हजुरको आनन्द लागिरहन्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज सफलता प्राप्तिको योग बनेको छ। तपाईले आज प्रयास गर्नुभयो भने राम्रो दिन बनेर आएको छ। जो जागिरको तलासमा रहेको छ उसलाई आज जागिरको कहीँबाट पनि राम्रो समाचार आउन सक्ला र हजुरले कोही एउटा कहीँ केही दिएको भए पनि आज समाचार हजुरलाई आउन सक्ला। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। कोही नयाँ व्यापार पनि सुरु गर्ने आज दिन बनेको छ। नयाँ कार्य पनि आज होला। आजको दिनमा हजुरको शिव भगवानको कृपा चलिरहेको छ र शिवलाई स्मरण गर्नु र बेलपत्र चढाएर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, निलो रङ लिनु आज राम्रो शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला त भन्दा आजको दिनमा हजुरको सामान्य रूपमा मध्यम रूपमा दिन पार हुन्छ। हजुरको लग्नमा मङ्गल र गुरुको गोचर गरिरहेको हुँदा कोही नयाँ नयाँ ढोका खोल्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। नयाँ मान्छेसित सम्पर्क पनि आज हजुरको बढ्ला। उच्च कोही अफिसरले आज हजुरको कार्यमा राम्रो सहयोग गर्नेछ र हजुरको कार्य राम्रो भएर पार हुनेछ। अफिसमा हजुरको अफिसरले पनि आज सहयोग गर्दाखेरि केही प्रमोसन पनि दिन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज हजुरको भाग्यले पनि साथ देला। जीवनसाथीसँग निश्चित रूपमा आज हजुरको राम्रो सहाय पाइन्छ। प्रेम गर्नेहरूको आज बेलुकीको समयमा हजुरको राम्रो दिन बनेर आएको छ। कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि हजुरलाई मन भइरहन्छ। विद्यार्थी वर्गलाई भने हजुरको कोही उन्नतिको दिशा देखाइराखेको छ र जसको जागिरमा खोजी हिँडेको छ, जसको जागिर भएको छैन, आज हजुरको जागिरको कहीँबाट अवसर पनि पाइन्छ होला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। हजुर जसको लोहाको व्यापार छ, जो लोहाको व्यापारमा जो बुढेको छ त्यसको आज राम्रो दिन बनेर आएको छ। इन्जिनियरिङ क्षेत्रमा रहनेहरूको आज राम्रो लाभ हुने अवसर प्राप्त हुन्छ। आज हजुरलाई आज भाग्यले साथ दिन्छ। व्यापारमा त भने आज हजुरलाई राम्रो धन कहीँबाट आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2 ध्वासे रङ लिनु, आज राम्रो शुभ भएर जान्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको दिन ठिकठाक पार हुन्छ। आजको दिनमा सामान्य हजुरको राम्रो भएर जानेछ। हजुरको लग्न स्वामीमा शुक्रको साथमा कोही गोचर गरिरहेको हुँदा हजुरको घरमा हजुरको राम्रो एउटा कोही समाचार पनि आउला या आनन्दको दिन पार होला। हजुरको बुद्धि पनि आज बढ्न सक्ला। यदि हजुरले कोही नयाँ गाडी वाहन किन्न सोचिरहेको भए पनि आज हजुरको किन्न सकिन्छ र राम्रो दिन पनि भनेर आएको छ। ग्रह गोचरले किनाउन पनि सक्ला र हजुरको दिन आज शुभ साबित हुनेछ। परिवारको मामलामा आज हजुरले राम्रो नजर लाउनुपर्छ, राम्रो बोली गर्नुपर्छ। त्यसो गर्दाखेरि हजुरको राम्रो भएर जान्छ। जीवनसाथीको प्रेममा आज हजुरको वृद्धि हुनेछ, बढ्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज मन चञ्चल हुन्छ। हजुरको के गर्दा पो हुन्छ कि, यसो गर्दा हुन्छ कि भन्ने मनमा चञ्चल भइरहन्छ। हजुरले मनलाई चाहिँ नियन्त्रण गरेर धैर्य गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता आउन सक्ला। जो जागिरको तलास गरिरहेको छ युवाहरूले आज आकस्मिक काहीँबाट यात्रा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आजको दिनमा हजुरको जागिरको अवसर पक्का पनि हजुरलाई आउन सक्ला। कोही कम्पनीको नोकरी होस् या कोही पब्लिक नोकरी होस्, आज हजुरको पक्का पनि पाइन्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको आज व्यापारमा पनि हजुरले राम्रो ध्यान दिनुभयो भने हजुरको राम्रो हुन्छ। बोलीमा पनि अलिकति नम्रता राखेर चाहिँ व्यापारमा बस्नुभयो भने आज राम्रो धन लाभ हुने योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा सोमबारको दिनमा हजुरले शिवजीलाई जल चढाएर बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। जस्तै समस्या भए पनि आजको दिनमा शुभ हुन्छ, त्यति गरेर निक्लिनु भयो भने आजको लाकी नम्बर हुन्छ हजुरको 2, गुलाब रङ लिनु राम्रो हुन्छ, हजुरलाई शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, हजुरका ग्रह गोचर कहाँ बस्दा कस्तो हुन्छ र आज हजुरको लग्नमा सूर्यको गोचर लगातार कोही रुकेको काम, हजुरको अड्किएको काम आज पुरा हुँदै जानेछ, राम्रो लागिरहन्छ। घरमा कोही पाहुना आउँदाखेरि घरको माहौल हजुरको खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। जीवनसाथी, आज जीवनसाथीको राम्रो भरपुर सहयोग पाइने योग देखाइराखेको छ। स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। बेलुकीको समयमा हजुरको राम्रो दिन बनेर आउनेछ। कोही विद्यार्थी वर्गलाई पनि आज उत्तम दिन आज पार होला। कोही एक्जाम दिएको भए पनि आज हजुरको राम्रो खुसीको समाचार आउन सक्ने हजुरलाई योग देखाइराखेको छ। तर हजुरले राम्रो प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। जागिरको तलास गर्नेहरूको आज हजुरको उत्तम दिन चलिरहेको छ र हजुरले घरबाट निस्किने बेलामा घरको ठुलो मान्छेको स्मरण गरेर र घरबाट निस्किनु र ठुलो मान्छेलाई हजुरले प्रणाम गरेर घरबाट निस्किनु भयो भने हजुरको जागिर पक्का पनि हजुरको प्राप्त हुन सक्ला। आज त्यस्तो योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको ठिकठाकै रहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र बेलपत्र चढाउनु। हजुरले कहीँ जाने बेलामा ओम नमः शिवाय 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईको सोचेको काम पूर्ण हुनेछ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला त भन्दा आज हजुरको कर्म क्षेत्रमा अलिकति सङ्घर्षपूर्ण गर्नुपर्छ, अलिकति कष्ट गर्नु पर्ला, अनि मात्रै हजुरको काम पूर्ण भएर जान्छ। आज हजुरको यस्तो योग देखाइराखेको छ, कहीँ टाढाको यात्रा पनि गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। खर्च अलिकति ज्यादा हुन्छ हजुरलाई आज र सोच विचार गरेर अगाडि बढ्नुपर्छ। बेलुकीको टाइममा हजुरको बेलुकीको समयमा हजुरको जीवनसाथीसँग अलिकति कुरा काट्ने, अलिकति झगडा त्यस्ता खालको आज हुन सक्ने योग देखाइराखेको छ र आजको दिनमा अलिकति नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। बोलीमा पनि बाणीमा पनि अलिकति राम्रो राख्नुपर्छ। हजुरको कोही भावनामा पनि नियन्त्रण राखेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ र हजुरको कोही मनमा नराम्रो भाव चिन्तन आज नलिनुहोला। त्यस्ता खालको लिएर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई पक्का पनि समस्या पर्न सक्ला। यस राशिका विद्यार्थी वर्गलाई भने आज कहीँ टाढा जानु पर्ला, कहीँ पर्यटन गर्न जानु पर्ला, कहीँ राम्रो ठाउँमा जानु पर्ला, हजुरको सफलता पनि पक्का हुनेछ आज। जसको जागिरको खोजी छ, जो जागिर खोजेर हिँडिरहेको छ भने आज हजुरको समय राम्रो बनेर आएको छ, हजुरले खोज्न सक्नुहुन्छ र हजुरले कोही ठुलो पद पनि आज प्राप्ति हुने योग देखाइराखेको छ। तर हजुरले राम्रो प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो लाभ हुन्छ है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। तर बोलीमा चाहिँ राम्रो नियन्त्रण राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो लाभ भएर जानेछ। आजको दिनमा हजुरले शिव भगवानलाई बेलपत्र चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 9, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ भन्दाखेरि हजुरलाई आज कोही समय यस्तो बनिरहेको छ, सङ्घर्ष गर्नु पर्ला आज केही काम गर्न भने, किनभने हजुरका लग्नमा केतुको गोचरले उन्नतिको बाटो आज हजुरलाई देखाउन सक्ला, तर लग्नमा राहुको दृष्टिले गर्दाखेरि केही काममा बाधा हुन्छ, भइसकेको काम पनि अड्किन सक्छ र कसैले केही कुरो दिए पनि भरे बदलिन सक्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको कानुनमा केही लुकेर गरेको अप्ठ्यारो काम चाहिँ आज केही पनि नगर्नुहोला र त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सावधानी पूर्वक चलाएर आफूको बुद्धि र प्रयासले गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई आज सफल हुनका लागि अलिकति कष्ट गर्नुपर्छ, अलिकति परिश्रम गर्नुपर्छ, अनि मात्रै हजुरलाई आज राम्रो भएर जान्छ। जसको जागिरको खोजीमा हिँडिरहेको छ त्यसलाई आज मध्यम रूप पार हुन्छ, किनभने जागिरका लागि अलिकति कष्ट गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि मात्रै हजुरलाई परिणाम राम्रो आउन सक्ला। र कष्ट नगरिकन चाहिँ भने आज जागिरको केही समाचार पनि नआउला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ हजुरले। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने मध्यम रहन्छ, दाम्पत्य जीवनमा पनि मध्यमै दिन पार हुन्छ हजुरलाई आज। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाएर घरबाट निस्किनु भयो भने तपाईका कोही अप्ठ्यारा ग्रह छन्, कोही नराम्रा ग्रह छन् भने त्यसमा आज शुद्ध भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनुपर्छ आज हजुरले, राम्रो भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन् त, कुन ग्रह कहाँ बस्दा हजुरलाई के हुन्छ र आज हजुरको लग्नमा चन्द्रमाको गोचर सुरु भइरहेको छ र आज हजुरको मन चञ्चल भाव भइरहन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्तो खालको अनुभव हजुरलाई भइरहला। हजुरको लग्नमा स्वामी शुक्र र जसको कारण हजुरको केही काममा अलिकति खर्च गराउँछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको मन त राम्रो हुन्छ, तर हजुरको मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको पनि योग देखाइराखेको छ। ग्रहले आज ज्यादा खर्च गराउँछ हजुरलाई केही कुरामा भए पनि, र अर्कालाई देखाउनका लागि गरेको खर्चमा तपाईलाई नि अलिकति झमेला पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही सेयर मार्केटमा होस्, काहीँ धन लगाउँदाखेरि अचानक हजुरलाई आज हानि हुन्छ, त्यसमा चाहिँ राम्रो ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज यस्तो योग हजुरलाई बनाइराखेको छ, कोही टाढाको यात्रा पनि गर्नु पर्ला र त्यसमा अलि ध्यान दिनुपर्छ। शत्रु हजुरका आज शान्त रहन्छन्, त्यति अप्ठ्यारो आजका दिनमा नपार्लान्, तर खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ। आज हजुरका ग्रहले यस्तो भनेको छ कि पेटको रोग निक्लिन सक्छ र खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई भने दिन आज सिद्ध उत्तम हुने देखाइराखेको छ। जसको जागिरको खोजीमा हिँडिरहेको छ आज हजुरको दिन ठिकठाक रहन्छ। कहीँबाट हजुरको केही समाचार पनि आउन सक्ला। हजुरले अलिकति प्रयास गरेर चाहिँ अगाडि बढ्नुभयो भने जागिरको पाउने सम्भावना राम्रो आज देखाइराखेको छ। आज हजुरले कहीँ सम्भावना पनि बन्नेछ र आशा पनि हजुरको पूर्ण हुनेछ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरले बेलपत्र चढाउनु सक्नुहुन्छ भने ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईका जस्तै नराम्रा ग्रह भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 6, पहेँलो रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा चाहिँ हजुरलाई आज राम्रो हुन्छ त भन्दा आजको दिन हजुरलाई राम्रो दिशा देखाइराखेको छ। हजुरको लग्नमा मङ्गलको पूर्ण दृष्टिले गर्दा निष्ठावान बनिरहेको छ र हजुरलाई राम्रो लागिरहन्छ, जसले गरेर हजुरको प्रतिष्ठा मान बुद्धि बढ्ने दिन बनेको छ। हजुरलाई मङ्गलको प्रभावले आज हजुरको कार्यक्षेत्रमा कोही नयाँ दायित्व हजुरले सुम्पिनु पर्ला, हजुरलाई राम्रो लागिरहन्छ। जीवनसाथीको सहयोग हजुरको राम्रो एउटा समय बन्नेछ। आज उसका तर्फले हजुरको कोही आर्थिकमा राम्रो सहयोग पनि पाइन्छ र हजुरलाई राम्रो लागिरहन्छ। विद्यार्थी वर्गलाई पनि आज हजुरको राम्रो दिन बनेर आएको छ, तर हजुरले अलिकति कष्ट गर्नुपर्छ विद्यार्थीहरूले है। रोजगार जागिरको तलास गरिरहेकोहरूले आज हजुरले श्रेष्ठ दिन बनेको छ, राम्रो शुभ दिन बनेको छ। आज हजुरको कहीँबाट पनि केही राम्रो शुभ समाचार प्राप्त हुन सक्ला जागिरको लागि। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा चाहिँ राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ, हजुरको लाभ पनि हुन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र सक्नुहुन्छ भने हनुमानलाई एउटा मिठो लड्डु वा मिठो वस्तु केही चढाएर घरबाट निस्किनु त हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचर कस्तो हुन्छन्, के गर्दा हजुरलाई शुभ जाला राम्रो जाला त भन्दा आजको दिनमा हजुरले जे काम गर्नुहुन्छ अलिकति कष्ट सङ्घर्ष गर्दा मात्रै हजुरलाई राम्रो हुन्छ। किनभने हजुरको लग्न स्वामीमा 6 भावमा गोचर गरिरहेको हुँदाखेरि हजुरलाई केही उन्नतिको बाटोमा अलिकति रोकिन सक्ला, अलिकति कष्ट हुन सक्ला। आज हजुरको मेहनत ज्यादा गर्नुपर्छ, कष्ट ज्यादा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जीवन साथीको स्वास्थ्यले अलिकति चिन्ता पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जो पार्टनरसिपमा बिजनेस व्यापार गर्दछ आज हजुरको राम्रो सामान्य आज हजुरको लाभ हुनेछ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको राम्रो दिशा देखाइरहेको छ, राम्रो हुनेछ। जो जागिरको तलासमा छ आज सङ्घर्ष गर्नु पर्ला र मात्रै हजुरलाई केही समाचार आउन सक्ला र हजुरले अलिकति कष्ट गरेर सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने हजुरको राम्रो हुने सम्भावना देखाइरहेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्लान् त भन्दा आजको दिनमा हजुरको राम्रो दिन बनेर आएको छ, शुभ दिन बनेर आएको छ। आज अफिसमा पनि हजुरको सबै कुरा राम्रो हुने योग देखाइराखेको छ। हजुरको प्रमोसनको योग पनि देखाइराखेको छ। हजुरले कोही चेष्टा गर्नुभयो भने, हजुरले प्रयास गर्नुभयो भने आज हजुरको प्रमोसन पनि हुनुहुन्छ। सरकारी जागिरका लागि आज हजुरले कोही पदको उन्नति हुने सम्भावना हजुरको सम्पूर्ण बनाइराखेको छ। कार्यक्षेत्रमा भने हजुरको मन चञ्चल भइरहन्छ, के गरौँ कसो गरौँ कता जाउँ त्यस्तो मनोभाव हजुरलाई भइरहन्छ। तर हजुरले नियन्त्रण गर्नुपर्छ, धैर्य गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज ठिकठाकै दिन पार हुन्छ र सफलता प्राप्त गर्नका लागि अलिकति कष्ट गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जागिरको तलास गर्नेहरूको आज ठिकठाक दिन हुन्छ, कहीँबाट सानो भए पनि हजुरलाई समाचार आउँछ र त्यसले गरेर घरको माहौल राम्रो हुन सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको बोलीले गरेर अलिकति बिग्रिन सक्ला र बोलीमा चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने मात्रै, धैर्य राख्नुभयो भने मात्रै हजुरको व्यापार राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई बेलपत्र चढाउनु, जल चढाउनु अनि घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ जाला त भन्दा आजको दिनमा कोही दायित्व प्रदान गर्दाखेरि आजको दिनमा हजुरले गरेको निर्णय र लामो समयदेखि कोही अड्किएको अथवा कष्टको आज सामना गर्नु पर्ला हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। अलिकति हजुरले परिश्रम ज्यादा गर्दा मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरले गरेको काममा केही अलिकति झमेला पो आउँछ कि समस्या पो पर्छ कि त्यस्ता खालको योग आज देखाइराखेको छ। जीवनसाथीसँग हजुरले आज कहीँ झगडा होस् या कुरा काट्ने दिन होस् आज नगर्नुहोला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। उनको मनको कुरा आज बुझ्नलाई चाहिँ हजुरले प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। कोही सन्तानको तर्फमा आज सुखको समाचार प्राप्त हुन सक्ला र हजुरको मनमा आनन्द भइरहन्छ। जसको जागिरको खोजीमा हिँडिरहेको छ त्यसको आज राम्रो दिन बनेर आएको छ र कोही अफिसरले आज हजुरलाई अघि बढाउन सक्ला, त्यसले गरेर हजुरको काम सजिलो पाराले पुरा हुनेछ, राम्रो लाग्नेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ हजुरको। र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ त भन्दा आज हजुरको लग्नमा राहुको गोचरले मानसिक तनाव, अलिकति चिन्ता भइरहन्छ मनमा, के गर्नु कसो गर्नु त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। मनमा हजुरले मन आज नियन्त्रण गर्नुपर्छ, राम्रो राख्नुपर्छ, धैर्य राख्नुपर्छ। कोही महत्त्वपूर्ण निर्णय आज हजुरले लिनु हुँदैन र त्यसले गर्दा हजुरलाई अलिकति समस्या पर्न सक्ला। केही निर्णय लिनुभयो भने अलिकति समस्या पर्न सक्ला। आजको दिनमा हजुरले यस्तो सोच्नुपर्छ कि मेरा ग्रहले आज राम्रो छैन, शान्त रहेर कार्य पुरा गर्नका लागि हजुरले अगाडि बढ्नुपर्छ, पराक्रम देखाउनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज बोलीको प्रभावले गर्दा अलिकति केही काम हजुरको अड्किन सक्ला र बोलीमा धैर्य राखेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। जीवनसाथीको सहयोग भने राम्रो पाइन्छ आज हजुरलाई। आज सन्तानको तर्फ पनि हजुरको शुभ समाचार केही प्राप्त हुन सक्ला। कहीँबाट कसैले समाचार राम्रो देलान्। जो जागिरको तलासमा छ, खोजीमा छ, आज हजुरले अलिकति सङ्घर्ष कष्ट गर्दा मात्रै हजुरलाई केही फल आउला, नभए हजुरले आजको दिनमा त्यता नगए पनि हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने खुसीले पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय भनेर 11 पल्ट जप्नु र घरबाट निस्किनु हजुरले कोही समस्या पनि हुँदैन, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ।